1 देखि 100 नम्बरसम्म पढिसक्यौँ। अब 100 देखि माथितिर पढ्नुपर्छ। आज पढ्ने भनेको 100 नम्बरदेखि माथितिर हो है। 100 नम्बरदेखि माथितिर 1 देखि 99सम्म जानिसक्यौँ है। हामीले 10लाई सिप भनेका थियौँ होइन। अनि 10देखि है 11देखि हामीले 19सम्म के गरेका थियौँ? 10 प्लस 1 11, 10 प्लस 2 12, 10 प्लस 3 13, 10 प्लस 4 14 बनाएर हामीले 11देखि 19सम्म त्यो 10मा कति जोड्दा एक जोड्दा 11 हुन्छ, 10मा 2 जोड्दा 12 हुन्छ, 10मा 3 जोड्दा 13 हुन्छ बनाएका थियौँ। त्यसै गरी हामीले 19सम्म त्यही अनुसार नै बनाएका थियौँ। हामीले 20लाई चाहिँ के गरेका थियौँ भन्नुहुन्छ भने 20लाई चाहिँ 2 टाइम्स 10 बनाएका थियौँ। 2 टाइम्स 10 गरेर के कति बनाएका थियौँ? 20 अथवा 20 बनाएका थियौँ है। त्यसै अनुसारले हामीले 21देखि 29सम्म त्यही 20लाई 20 प्लस 1 21, 20 प्लस 2 22, 20 प्लस 3 23 बनाएका थियौँ। त्यसै अनुसारले हामी 30लाई पनि 3 इन्टु 10, 40लाई 4 इन्टु 10, 50लाई 5 इन्टु 10, 60लाई 6 इन्टु 10, 70लाई 7 इन्टु 10, 80लाई 8 इन्टु 10, 90लाई 9 इन्टु 10 बनाएर हामीले 90 बनाएका थियौँ होइन। 90 प्लस 1, 90 प्लस 2 92, 90 प्लस 3 93 बनाएका थियौँ। त्यसै अनुसारले अब हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने 10 छ नि, हो त्यो 10लाई अब हामीले 100 मान्नु पर्यो। एक्चुली मानौँ कि त्यो दसौँ स्थानमा 100 छ भनेर बुझ्नु पर्यो हामीले। जसरी हामी 10 मानेका थियौँ त्यसै गरी अब 100लाई मानेर हामीले अगाडि बढ्नुपर्छ है। हामीले जसरी 20 बनाएका थियौँ त्यसै गरी हामी 200 बनाउनु पर्छ। जसरी हामीले 30 बनाएका थियौँ त्यसै गरी हामीले 300 बनाउनु पर्छ। अब एउटा कुरा के पनि बुझ्नु पर्यो भन्नुहुन्छ भने हामीले 10देखि 19सम्म 10 प्लस 1 11, 10 प्लस 2 12 बनाएका थियौँ भने अब हामीले यो 20लाई 200 मान्यौँ भने 20लाई हामी के बनाएका थियौँ? 2 इन्टु 10। त 200लाई हामी के मान्नुपर्छ भनेपछि 2 इन्टु 100 गर्नु पर्यो। के हुन गयो? यो चाहिँ 200 हुन जान्छ भनेर बुझ्नुपर्छ। अब 30लाई 3 इन्टु 10 बनाएका थियौँ भने 300लाई के गर्नुपर्छ? 3 इन्टु 100 गर्नुपर्छ। यसै अनुसारले हामी अब 100देखि माथि 100देखि 999सम्म यसै अनुसारले हामी अगाडि बढेर हिसाब गर्छौँ है। ल हेरौँ कसरी हुन्छ, अगाडि हेरौँ। अब हामीले 10देखि 99सम्म दसौँलाई स्थान मानेर गऱ्यौँ भने अब हामीले 100देखि 999सम्म 100लाई स्थान मानेर हिसाब गर्नुपर्ने हुन्छ है। 100लाई स्थान मानेर 100लाई हामीले कति भन्यौँ? फेक भन्यौँ 100लाई। जसरी हामी 10लाई सिप भनेका थियौँ होइन, त्यसै गरी हामीले 100लाई फेक बनाएका छौँ है। फेक भनेको 100। अब हिसाब गर्नुहोस् त, 101लाई कति भन्नु पर्यो हामीले? 100 प्लस 1। जसरी हामी 11लाई 10 प्लस 1 बनाएका थियौँ त्यसै अनुसारले हामी 101लाई के गर्नु पर्यो? 100 प्लस 1 गरेर हामीले 101 बनाउनु पर्यो है। हामी 11 बनाए जस्तो 101 हो भनेर बुझ्नु पर्यो। हामीले 100लाई फेक भनेका छौँ, 1लाई इल भनेका छौँ। अब दुईटा जोड्यौँ भने के भयो? फेगिल हुन गयो। फेगिल भनेको कति रहेछ? 100 रहेछ। फेगिल भनेको 100 रहेछ भनेर बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, 150, 100 प्लस 50 गरेर हामीले कति बनाएका छौँ? 150 बनाएका छौँ। 100 भनेको फेक, 50 भनेको ओसिप हो। किनभने हामीले 50लाई पनि खण्ड खण्ड गरेर गरेका थियौँ। कसरी बनाएका थियौँ?
5 इन्टु 10 बनाएका थियौँ है। 5लाई कति भनेको थियो? ओ भनेको थियो। 10लाई कति भनेको थियो? सिप भनेको थियो। ओसिप भनेको कति रहेछ? 50 रहेछ। हेर्नुहोस् त, ओसिप भनेको 50 अनि फेगोसिप भनेको 150 हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। त्यसै गरी हामीले 199लाई कसरी बनाउन सकिन्छ? 100 प्लस 99 है, 199 हुन गयो भनेर बुझ्नु पर्यो। 100लाई हामीले कति भनेका छौँ? फेक भनेका छौँ। अनि 99लाई हामीले कति भनेका थियौँ? योभन्दा अगाडि हामीले हिसाब गरेका छौँ। 99 भनेको 90 प्लस 9 हो कि नै भन्नुहोस् त, हो नि। अब 90लाई हामीले के भनेका थियौँ? खु सिप भनेका थियौँ। अनि 90लाई 9लाई खु भनेका थियौँ। खु सिप खु भनेको कति रहेछ? 99 रहेछ भनेर बुझ्नु पर्यो। अब दुईटा जोड्दा के हुन गयो? फेक खुसिप खु, फेक कुसिप कु भन्छ है। उच्चारण चाहिँ फेक कुसिप कु भन्छ है, फेक खुसिप कु। यसरी हामीले 199सम्म गऱ्यौँ। यसको मतलब के हो भन्नुहुन्छ भने सर हामीले त 10देखि 19सम्म 10लाई मानेर गरेका थियौँ। सर यहाँ त हामीले 100देखि 199सम्म गऱ्यौँ सर, धेरै भएन र सर भन्नु होला। यो धेरै हुँदैन है। यसरी बुझ्नु कि यो 19 पछि कति आउँछ? 20 आउँछ होइन। 19 पछि कति आउँछ? 20 आउँछ। यति कुरा बुझ्नु कि हामीले 20लाई कति मानेका थियौँ? 200 मानेर हिसाब गर्नुपर्छ भनेका थियौँ नि। हो, त्यही भएर 199 पछि कति आउँछ? 200 आउँछ। यसरी बुझ्नु पर्यो हामीले है। 10को ठाउँमा 100 राख्ने, 10 भनेको दसौँ स्थानमा थियो, 100 भनेको सयौँ स्थानमा थियो भन्ने कुरा बुझ्नु पर्यो। 19को ठाउँमा कति आयो? 199 आयो के है। यसरी बुझ्नु पर्यो हामीले। अनि 20को ठाउँमा कति आयो? 200 आयो। 20 भनेको दसौँ स्थानमा छ, 200 भनेको सयौँ स्थानमा छ। यसरी हामीले बुझ्नुपर्छ है। हामीले के गर्न सक्यौँ? हामीले 101देखि 199सम्म यही 100 प्लस 100 प्लस 1, 100 प्लस 2, 100 प्लस 10 110, 100 प्लस 20 120, 100 प्लस 90 190 बनायौँ भने अब हामीले 200 गर्ने बेला कसरी गर्ने भन्ने कुरा चाहिँ जान्नुपर्छ है। हामीले 100देखि 199सम्म यही अनुसारले नै गर्नु पर्यो। 100मा प्लस गर्नु पर्यो। 100मा कति जोड्दाखेरि कति हुन्छ भन्ने हामीले बुझ्नु पर्यो। अब मान्नु इक्जाम्पल 150 छ भने के गर्नु पर्यो हामीले? 150 भनेको सयौँ स्थानमा होइन, 100 प्लस 50 हो। अब 100लाई कति भन्छ त्यो जान्नु पर्यो हामीले। 100लाई हामीले के भनेका छौँ? फेक भनेका छौँ। अनि प्लस 50लाई कति भनेका थियौँ? ओसी भनेका छौँ हामीले। अब फेगोसी भनेको कति रहेछ? 150 रहेछ भनेर बुझ्नु पर्यो। यही अनुसारले हामीले 101देखि 199सम्म 100मा जोड्दै जान्छौँ। अब हामीले 200 हेर्नुपर्छ है। 200 भनेको के हो त? 200 भनेको मानौँ कि 20 हो। 20 भनेको दसौँ स्थानमा थियो, 200 भनेको त्यो स्थानमा छ, सय स्थानमा छ है। यसरी बुझ्नु पर्यो। यो चाहिँ 20 भनेको अगाडिको 2 झिक्ने, दसौँ स्थानमा भएर 10ले गुणन गरेका थियौँ हामीले। 200को अगाडिको 2 झिक्छौँ, सय स्थानमा भएर हामीले 100ले गुणन गर्छौँ। यसरी बुझ्नु पर्यो हामीले है। अब 200 भनेको कति रहेछ? अगाडिको 2 झिक्यौँ इन्टु सय स्थानमा भएर हामीले 100ले गुणन गर्यौँ। अथवा 2मा कति गुणन गर्दा 200 हुन्छ? 100 गुणन गर्दा 200 हुन्छ भनेर बुझ्नु पर्यो है। 2 इन्टु 100 200। सर त हामीले त 2 भन्दा पनि 100 इन्टु 2 गर्दा राम्रो होला भन्नुहुन्छ होला, त्यो हुँदैन है। अगाडि 2 नै हुन्छ भन्ने बुझ्नुपर्छ। 300 छ भने के गर्नु पर्यो? अगाडिको 3 झिक्नु पर्यो, 3 इन्टु 100। यो चाहिँ सयौँ स्थानमा भएर कतिसम्म हुन्छ? 100देखि 999सम्म सयौँ स्थानमा हो भनेर बुझ्नुपर्छ है। फेरि हजार भनेको त हजारौँ स्थानमा जान्छ है। ल अब बुझ्नु पर्यो कि 2लाई हामीले ई भनेका छौँ, 100लाई फेक भनेका छौँ। ई फेक भनेको कति रहेछ? 200 रहेछ। अब हामी यसरी बुझ्नु पर्यो कि 20देखि 29 सम्म हामीले 20 प्लस 1 21, 20 प्लस 2 22, 20 प्लस 3 23 गरेका थियौँ भने अब हामीले 200 देखि 279सम्म त्यसै गरी गर्नुपर्छ हामीले है, किनकि यो पछि 300 आउँछ, यो 29 पछि कति आउँछ? 30 आउँछ। यसरी बुझ्नु पर्यो। अब 200 प्लस 1 201, 200 प्लस 20 220, 200 प्लस 50 250, 200 प्लस 80 280, यसै गरी हुन जान्छ भनेर बुझ्नु पर्यो। जसरी हामीले 100 देखि 179सम्म गरेका थियौँ, 100लाई हामीले फेक भनेका थियौँ, 100लाई हामीले फेक भनेका थियौँ। अब हामी 200लाई ई फेक भनेका छौँ। हो, त्यही अनुसारले 200 प्लस 1 201, 200 प्लस 2 202, यसरी हामीले हिसाब गर्दै 279सम्म गर्न सक्छौँ है। अब हेर्नुहोस् त, 201लाई 200 प्लस 1 201 हो किन भन्नुहोस् त। जसरी हामीले 101लाई कति बनाएका थियौँ? 100 प्लस 1 बनाएका थियौँ। हो, त्यसै गरी हामी 201लाई पनि 200 प्लस 1 बनाएर 201 गरायौँ है। अब 200 भनेको कति भन्नुहोस् त? 200 भनेको इफेक हो, हामी माथि हिसाब निकालेका छौँ। इफेक भनेको 200 हो, अनि एकलाई कति भन्छ? एकलाई इल भन्छ। दुईवटा जोड्दा के हुने भयो? इफेगिल हुने भयो। इफेगिल भनेको कति हुने भयो? 201 हुने भयो है। हामीलाई कोरियन भाषामा चाहिँ यसरी अङ्ग्रेजीमा यो 201 लेखेको हुन्छ है, अनि हामी यसलाई चाहिँ भन्ने बेला चाहिँ इफेगिल भन्नुपर्छ है, इफेगिल, इफेगिल भन्नु पर्यो है। यसरी बुझ्नु। अब यही अनुसारले 201 मात्र होइन कि बिचमा जति पनि पर्न सक्छन् है, 200 देखि 279सम्म सबै अङ्क प्लस गर्नुपर्छ, 200मा प्लस गर्नुपर्छ। त्यसै अनुसारले हामीले एउटा बिचको अङ्क राख्यौँ, 250 राख्यौँ। हेर्नुहोस् त, 250 भनेको 200 प्लस 50 हो कि नै भन्नुहोस् त। 200 प्लस 50 250 हुन गयो। अब 200लाई कति भन्छ त्यो कुरा बुझ्नु पर्यो, अनि 50लाई कति भन्छ त्यो कुरा हामीले जान्नु पर्यो, बुझ्नु पर्यो है। 200 भनेको इफेक हो, हामी माथि हिसाब निकालेका छौँ। अनि 50 भनेको ओसी भयो, योभन्दा पहिले हामी जानिसकेका छौँ। 5 इन्टु 10 हामीले 50 भनेका थियौँ, 5लाई ओ भनेका थियौँ, 10लाई सिप भनेका थियौँ, हो किन भन्नुहोस् त? ओसिप हुन गयो है। अब दुईटा जोड्दा के हुन गयो? इफेगोसिप, इफेगोसिप हुन गयो है। इफेगोसिप भन्दा पनि भयो, तर यसको वास्तविक उच्चारण चाहिँ इफेगोसिप हुन जान्छ है, सँगसँगै आउँदाखेरि। यसरी बुझ्नु पर्यो हामीले। हामीले 279सम्म यही अनुसारले नै गर्छौँ भनेका थियौँ। 279 भनेको कति हो हेर्नुहोस् त, 200 प्लस 79 हो। अब हामीले बुझ्नु पर्यो कि 200लाई कति भन्छ जान्नु पर्यो, 79लाई कति भन्छ त्यो कुरा हामीले जान्नु पर्यो है। 200 प्लस 79 गर्दा 279 रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अहिले हामी यसरी हिसाब गर्दैछौँ, पछि हामी हिसाब गर्ने के गर्छौँ थाहा छ? यसलाई चाहिँ हेर्नुहोस् है, यो 100मा छ, 1 10 100 हो नि त है, 1 10 100 हो नि त होइन। 100 भनेको 2 इन्टु 100 फेक, 10 भनेको 9 इन्टु 10 सिप, एकलाई हामी गर्दैनौँ, त्यही भएर हामीले लास्टमा खु भन्छौँ। यसरी पनि हामी हिसाब गर्न सक्छौँ, अलिक सजिलो तरिकाले त्यो पनि गर्न सक्छौँ। हेर्नुहोस् त एकपल्ट फेरि हेर्नुहोस् है, 279 हामी लास्टमा गर्ने हिसाब है। यो भनेको एक, यो भनेको एकलाई हामी लेख्दैनौँ, लास्टको एकलाई हामी लेख्दैनौँ है। अन्तिम वर्षमा हामीले 279लाई यो भनेको एक, यो भनेको 10, यो भनेको 100 है। फेक सिप इल हो किन भन्नुहोस् त? 9 भनेको इल एक भइहाल्यो, अर्को 9 भनेको दशौँ स्थानमा छ सिप भइहाल्यो, 200 भने 2 भनेको फेकमा छ, किन 279 हो नि त। अब यसरी बुझ्नु पर्यो, 2लाई कति भन्छ? 2लाई ई भन्छ। कति स्थानमा छ? 100 स्थानमा, फेक लेख्नु पर्यो। अनि 9लाई कति भन्छ? खु भन्छ। कति स्थानमा छ? दशौँ स्थानमा। हामीले कति लेख्नु पर्यो? सिप लेख्नु पर्यो। अनि लास्टमा कति छ? खु छ। कति स्थानमा छ? एक स्थानमा। हामी लास्टको एक स्थानलाई लेख्दैनौँ है। यति कुरा हेर्नुहोस् त, ई फेक खु सिप खु, यसरी पनि हामी हिसाब गर्न सक्छौँ। अन्तिममा हामी त्यसरी हिसाब गर्छौँ है। अब हेर्नुहोस्, 200लाई हामी इफेक भनेका थियौँ अनि 99लाई हामीले खुसिप खु भनेका थियौँ, हो कि भन्नुहोस् त? खुसिप खु भनेको 99, इफेक खुसिप खु हुन गयो है। इफेक सिप कु भन्छ है, इफेक सिप कु भन्छ उच्चारणमा चाहिँ। यो हामी 279सम्म यसै अनुसारले गर्ने भयौँ। जसरी हामीले 20देखि 29सम्म गरेका थियौँ त्यसै अनुसारले हामी 200देखि 279सम्म गर्ने भयौँ। त्यसपछि हामी 3लाई 3 इन्टु 30 बनाएका थियौँ। अब हामी 300लाई के गर्छौँ? 300लाई चाहिँ 3 इन्टु 100 गर्छौँ है। जसरी 3 इन्टु 10 बनाएर हामी 30 बनाएका थियौँ, अब 300लाई हामी के गर्ने भयौँ? 3 इन्टु 100, किनकि सय स्थानमा हो, अगाडिको 3 ल्यायौँ इन्टु 100 गऱ्यौँ, 300 हुन गयो भनेर बुझ्नु पर्यो। अब यति कुरा बुझ्नु पर्यो कि 300देखि 379सम्म हामीले त्यही प्लस गरेर गर्नुपर्छ है। 300देखि 379सम्म, कहाँसम्म? 300देखि 379सम्म है। 300देखि 300लाई त हामी हिसाब गरिसक्यौँ, 301 भन्दा पनि भयो है, 379सम्म है। अब हेरौँ, 3लाई साम भनेका छौँ, 100लाई फेक भनेका छौँ। साम फेक भनेको कति रहेछ? सामबेक भन्नु है अबदेखि है। सामबेक भनेको कति रहेछ? 300 रहेछ है। सामबेक भनेको 300 रहेछ भनेर बुझ्नुपर्छ। अघि हामी 200लाई इबेक भनेका थियौँ, किनकि 2 इन्टु 100 200 इबेक होइन, सामबेक। अब हेर्नुहोस् त, 301देखि 379सम्म हामी 300 प्लस गर्छौँ है। 380 भनेको कति हो? 300 प्लस 80। अब 300 भनेको सामबेक हो, 80लाई हामी फाल्सी भनेका थियौँ, पहिले हिसाब गरिसकेका छौँ, त्यो कुरा हामीले बुझ्नुपर्छ। हेर्नुहोस् त, सामबेक भने 300, फाल्सिप भनेको 80, सामबेक फाल्सिप भनेको 380 हुँदो रहेछ भनेर हामी बुझ्नु पर्यो है। यसै गरी हामीले 300लाई जान्यौँ, 301देखि 379सम्म 300लाई प्लस गर्दै गर्दै हिसाब गर्छौँ। फेरि 400को पालो हेर्नुहोस् त, 400लाई कसरी हिसाब गर्ने भन्नुहोस् त। 40लाई हामी के गरेका थियौँ? 4 इन्टु 10 बनाएका थियौँ, दसौँ स्थानमा भएर। यो फेरि 400 भनेको सही स्थानमा छ, अगाडि अङ्क 4 छ, इन्टु 100 गऱ्यौँ, 4 इन्टु 100 400, यसरी बुझ्नुपर्छ है। 4लाई हामी सा भनेका छौँ, 100लाई फेक भनेका छौँ, साबेक भनेको 400 कति रहेछ? साबेक भनेको 400। जसरी हामीले 301देखि 379सम्म 300लाई प्लस गर्दै गरेका थियौँ, अब 401देखि 479सम्म हामीले 400मा प्लस गर्दै अगाडि बढ्ने हो। कति प्लस गर्दा कति हुन्छ हिसाब गर्नु पर्यो। इक्जाम्पल 440 लेख्नु पर्यो भने कति हो यो? 400 प्लस 40 हो नि त होइन? 400 प्लस 40, 400लाई कति भन्ने भयो? साबेक भन्ने भयो। 40लाई सासिप, साबेक सासिप हुन जान्छ है। त्यसरी हामीले हिसाब गर्छौँ। अब हेर्नुहोस् त, ठ्याक्कै 440 नै आएर रहेछ। हेर्नुहोस् त, 440 भनेको 400 प्लस 40, 400लाई साबेक, 40लाई सासिप भनेका थियौँ हामीले। साबेक सासिप भनेको 440 है। 400लाई हामी गुणन गऱ्यौँ, 401देखि 479सम्म 400लाई हामीले प्लस गर्दै अगाडि बढ्नुपर्छ। यसको मतलब 400मा प्लस गर्दै हामी अगाडि बढ्नु पर्यो है। ह्यान्ड राइज गर्नुहोस् त, ह्यान्ड राइज। यमुनाजी माइक अन गर्नुहोस् त।
हजुर सर।
ल, हजुरले 444लाई भन्नुहोस् त, कति भन्नुहुन्छ?
साम्बेक अनि सामसिप सा।
है, यो वास्तवमा कति कति जोड्दा कति भएको भन्नुहोस् त?
400 अनि 40 अनि 4।
440 प्लस 4 है। अब यसलाई 44 गर्दा पनि भयो होइन, किनकि 44 भनेको जानिसकेका छौँ नि त होइन। कति भन्छ तपाईँले भन्नुहोस् त? अब 400लाई कति भन्छ?
साम्बेक।
साम्बेक हो।
ए साबेक।
साबेक।
सासिप।
सासिप।
सा।
ल ठिक छ है, यो पनि भयो मेरो। अब रेखाजीले माइक अन गर्नुहोस् त।
हजुर सर।
हजुरले कति भन्नु भनेपछि हजुरले 367 भन्नुहोस् त। यसलाई कसरी हिसाब गर्नु तपाईँले भन्नुहोस् त।
साबेक ए साम्बेक।
साम्बेक।
साम्बेक हुक।
यो वास्तवमा कति हो? 300, 300 प्लस 67 गरेर हामी कति बनाएका थियौँ? 367, 367 बनाएका थियौँ है। ल भन्नुहोस् तपाईँले अब कति भन्नुहुन्छ?
साम्बेक खुसिप।
साम्बेक, अरू भन्नुहोस्।
साम्बेक सिक्सलाई युक होइन सर?
यो हो, युग नै हो है।
युकसिप।
युक।
युकसिप।
सिप।
छिल।
छिल है। कति छ अब? के हुन गयो? साम्बेक युक सिप छिल। यसै हामी जोड्दै के भने भयो?
साम्बेक युकसिप सिल।
साम्बेक युक सिल छिल है। साम्बेक युक सिप छिल भनेको 367 हुन गयो है। ल ठिक छ, माइक अफ गर्नुलाई। हामीले यो पनि जान्यौँ है। अब 500 पनि त्यही नै हो, हेर्नुहोस्। 500को पनि के हुन्छ? त्यही नै हो। 5 इन्टु 100, 50 जस्तै हो भनेका थियौँ हामीले है, 50 जस्तै हो भनेका थियौँ। किनकि हामीले 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100लाई के गरेका थियौँ? गुणन गरेका थियौँ भने हामीले 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 900सम्मलाई हामी के गर्नुपर्छ? गुणन नै गर्नुपर्छ है। अरू बिचको भागलाई हामी के गर्ने हो? प्लस गर्ने हो। हेर्नुहोस् त, 5 इन्टु 100 500 बनाएका थियौँ। 5लाई ओ भनेका थियौँ, 100लाई फेक भनेका थियौँ। ओ बेग भनेको 500 हुन गयो। अब 501देखि 599सम्म त्यही अनुसारले नै हामी हिसाब गर्छौँ। जस्तो 558लाई कसरी भन्नुपर्छ ल एकपल्ट भनिदिनुहोस् त एकजना साथीले उठेर। को उठ्नुहुन्छ? लक्ष्मणज्यू, ल हजुरले भनिदिनुहोस् त 558लाई के भन्छ? 500लाई हामीले ओ फेक भन्यौँ नि त होइन?
सर 500लाई ओ फेक।
ओ फेक।
अनि 98को 9लाई खु।
98 होइन, 58 है।
98लाई 9लाई खु।
58, 58, स्क्रिन देख्नु हेर्नुहोस् त।
58 हजुर। ए 5लाई तपाईँको ओ।
ओ।
अनि ओ सिप।
ओसिप।
ओ सिप मान।
ओसिप मान हुन्छ।
फाल फाल।
फाल है। हेर्नुहोस् त, 500लाई ओ फेक अनि 58लाई ओसिप फाल है।
हजुर।
ओ फेक ओसिप पाल भनेको के रहेछ? 558, 558 है। 500, 500 हो कि 500 है, जति भन्नुभयो होइन। ल ठिक छ, राम्रो छ है। अब हामी यसै अनुसारले हामी 600लाई पनि गर्न सक्ने भयौँ। 600लाई 6 इन्टु 100, जसरी हामी 6 इन्टु 10 गरेका थियौँ दसौँ स्थानमा गएर 60लाई, 100लाई 6 इन्टु 100, युक इन्टु फेक, युक फेक हुन गयो है। युक पेक भन्नुलाई युक पेक भनिन्छ है। ल भन्नुहोस् त अब 690लाई कसको पालो आयो भन्नुहुन्छ भने ममताजीको।
हजुर सर।
ल हजुरले 690लाई भन्नुहोस् त यसै अनुसारले।
690लाई युक फेक।
600लाई युक फेक होइन?
फेक युक सिप।
युक फेक कति भन्नुभयो?
युक सिप।
युक सिप हो। 90लाई कति भन्छ भन्नुहोस् त 90लाई?
सरी, खुसिप।
खुसी है। युक फेक खुसी है। युक फेक खुसी हुन गयो है। युक फेक खुसी। ल ठिक छ, माइक अफ गर्नुलाई है, माइक अफ गर्नुलाई, पालो आले ह्यान्ड लो गर्नुलाई है। अनि 700लाई पनि हामी के गरेका छौँ? 7 इन्टु 100, 700। 7लाई हामी छिल भनेका थियौँ, पहिले पढेको हो। त्यसपछि 100लाई फेक भनेका छौँ। छिल फेक भनेको छिलबेक भनेको 700 भनेर बुझ्नु पर्यो है। अब 750लाई कसरी भन्ने त? एकजनाले हात, सीताजीले भन्नुहोस् त। 700लाई हामी छिलबेक भन्ने भयौँ। अब 750लाई कसरी भन्नु पर्यो? किनकि हामी 701देखि 799सम्म 700लाई प्लस गर्दै हाल्नुपर्छ भनेका छौँ नि त है। ल भन्नुहोस् त।
750लाई?
हजुर।
750। छिलफेक ओसिप।
छिलफेक ओसिप।
ओसिप।
छिलबेक ओसिप है।
ओसिप। सर, बेग भन्ने कि फेक भन्ने हो?
ल ठिक छ। बेग भन्नु पर्छ है।
बे ब ब।
हजुर, बने भन्नु होला है।
छिलबेक ओसिप।
हजुर, ल ठिक छ। छिलबेक ओसिप हेर्नुहोस् त, छिलबेक भनेको 700, ओसिप भनेको 50, 750 हुन गयो है। अब यसलाई हिसाब गर्दा हेर्नुहोस् त, यो लास्टको एक स्थानमा छ, 5 भनेको दसौँ स्थानमा छ, यसलाई सिप भन्नु पर्यो होइन। अगाडिको 7 भनेको सय स्थानमा छ, यसलाई फेक भन्नु पर्यो हो। अब 7 7 फेक हो नि त, ओ 5 सिप अनि लास्टको 0 हो नि त। यसरी पनि हामी हिसाब गर्न सक्छौँ। अन्तिममा तपाईँलाई त्यो आइडिया सिकाउँछु है। अब 800 पनि के हो? 8 इन्टु 100 800 है। यसलाई पनि हामी कसरी गर्न सक्छौँ हेर्नुहोस् त। फाल भनेको 8 अनि फेक भनेको 100, फाल फेक भनेको 800 अथवा 800 भनेर बुझ्नु पर्यो है। अब 825 भन्दाखेरि पनि 800 प्लस 25, 800 प्लस 1 801, 800 प्लस 2 802, 800 प्लस 99 899सम्म हामी यसै गरी गर्छौँ। 825लाई कसरी गर्नुपर्ने भयो? 800 प्लस 25। 800लाई हामीले फालफेक भनेका छौँ 800लाई, 25लाई हामी इसिबो भनेका छौँ, फालबेक इसिबो भन्नु पर्यो है। फालबेक इसिबो भन्छ पछि है, यसलाई चाहिँ फालबेक इसिबो भन्नु होला। 825 हुँदो रहेछ है, यसरी बुझ्नु होला ल। अनि 900सम्म 9 इन्टु 100 भनेको 900, 9लाई हामी खु भनेका छौँ अनि 100लाई बेग भनेका छौँ, खुबेक भनेको 900 हुँदो रहेछ। अब 901देखि 999सम्म 900 प्लस गर्दै जानु पर्यो। अब 999 भन्दा कसरी भन्नु पर्यो? 900 प्लस 99, 900 प्लस 99 कति हुन्छ? 999। ल एकजनाले माइक अन गर्नुहोस् त अनि भन्नुहोस्। वीरेन्द्रजी हजुरले माइक अन गर्नुहोस् त।
안녕하세요, sir.
अनि ल भन्नुहोस् त 999लाई।
구백 구십 구십구.
खुबेक है, खुबेक खुसिपकु है। ल ठिक छ, राम्रो छ है। ल हामीले अहिलेसम्म पढेको कुरा के कुरा बुझ्यौँ भन्नुहुन्छ भने होइन, माइक अफ गर्नु होला है। उसको माइक अन छ खै। हामी अहिलेसम्म 100देखि 999सम्म सयौँ स्थान मानेर हामीले हिसाब गर्यौँ। अब हामीले 1000, 100लाई हामीले के भनेका थियौँ? फेक भनेका थियौँ है। 10लाई कति भनेका थियौँ? 10लाई हामी सिप भनेका थियौँ। अब हजारलाई कति भन्छ त? त्यो हजारलाई अब हजारौँको स्थानमा हामीले हिसाब गर्नुपर्ने हुन्छ है। ल हेर्नुहोस् त, अब हजारलाई हामी छन भन्छौँ। छन भनेको कति हो? हजार हो। अब हामीले 1000देखि लिएर 1000 भने पनि हुन्छ, हजार भने पनि हुन्छ है। 9999सम्म यो चाहिँ हजारौँ स्थानमा पर्छ। अघि सयौँ स्थानमा भएर हामीले 100लाई हिसाब गरेका थियौँ। अब हजारौँ स्थान हुने भएर हामीले हजारलाई गुणन गर्नुपर्ने हुन्छ। 1000, 2000, 3000लाई है। हेर्नुहोस् त, 10, 20, 30, 40 अनि 100, 200, 300, 400, यो गुणन गर्ने कुराहरू भयो होइन। अब हजार छ हेर्नुहोस् त, 1000, 2000, 3000 अनि 4000। हेर्नुहोस्, त्यही अनुसारले गर्नुपर्छ हामीले। जसरी 10लाई दसौँ स्थानमा मानेका थियौँ, 100लाई सय स्थान मानेका थियौँ, अब हजारलाई हजारौँ स्थान मान्नुपर्छ। त्यही अनुसार जसरी हामी 10 प्लस 1 11 अनि 11 बनाएका थियौँ, सर 10 प्लस 1 11 बनाएका थियौँ, अनि हामी 100 प्लस 1 101 बनाएका थियौँ। अब 1000 प्लस 1 1001 हुन्छ।
अनि हामीले 20लाई 2 इन्टु 10 बनाएका थियौँ, 2 इन्टु 10 बनाएका थियौँ, 200लाई 2 इन्टु 100 बनाएका थियौँ 100 स्थान भएर। अब 2 इन्टु 1000 बनायो भने 2000 हुन्छ। अब हामी दसौँ स्थान भएर 30लाई 3 इन्टु 10 बनाएका थियौँ, 300लाई 100 स्थान भएर हामी 3 इन्टु 100 बनाएका थियौँ। अब 3000लाई 3 इन्टु 1000 बनाउनुपर्छ हामीले हजारौँ स्थान भएर। 40लाई हामीले 4 इन्टु 10 बनाएका थियौँ दसौँ स्थान भएर। अनि 400लाई हामी 4 इन्टु 100 बनाएका थियौँ 100 स्थान भएर। अब हजारलाई हामी के गर्नु पर्यो, यो 10,000 भयो, हजार है, हजारलाई के गर्नु पर्यो हामी 9000लाई 9000सम्म, त्यहाँ 4000 है, 4000लाई चाहिँ हामी 4 इन्टु 1000 बनाउनु पर्यो, 4000 बनाउनु पर्यो है। यसै अनुसारले हामीले हजारदेखि 9999सम्म त्यही अनुसारले नै गर्नुपर्ने हुन्छ। यति कुरा हो। 100लाई फेक भनेको थियो भने हजारलाई के भन्दो रहेछ, छन भन्दो रहेछ है। हजारको नोटलाई पनि छन भन्छ है कोरियामा है। अब हेर्नुहोस् त, 1000 प्लस 50 गर्नु पर्यो, के गर्नु पर्यो हामीले 1000 प्लस 50 गर्नु पर्यो, 1050लाई होइन, यसरी बुझ्नु पर्यो। हेन्डराइज गर्नुहोस् त अब एकजनाले, लिम्बुजीले माइक अन गर्नुहोस् त।
हजुर सर, भन्नुहोस् त।
ल हजुरले अब 1050लाई भन्नु कसरी गर्नुहुन्छ, हिसाब गर्नुहोस् त।
1050लाई?
हजुर।
छन्।
छन्
ओसिप।
ओसिप, छन् भनेको 1000, ओसिप भनेको 50।
50।
छन् ओसिप भनेको कति रहेछ, 1000 रहेछ है।
1050।
यसरी बुझ्नु पर्यो। ल ठिक छ, राम्रो छ।
हस्।
आइफोनले माइक अन गर्नुहोस् त अब।
हेलो।
हजुर सुन्नु भएको छ?
छन ओपेक।
ल अब हामीले हजारदेखि 1900सम्म त्यसै अनुसारले 1000 प्लस गर्दै आउनुपर्छ है। अब 1500लाई कति भन्छ भन्नुहोस् त हजुरले अब?
छन ओपेक।
छन ओफेक।
हजुर।
ल हेर्नुहोस् है, छन भनेको 1000, ओफेक भनेको 500, छन ओफेक भनेको कति रहेछ, 1500 रहेछ है।
1500।
राम्रो छ है। लक्ष्मीजीले माइक अन गर्नुहोस् त अब।
हजुर सर।
हजुरले अब 1999लाई भन्नुहोस् त अब तपाईँले अब।
छन्।
छन्।
खुबेक। खुसिप।
खुबेक।
खु।
खुसिप खु। हेर्नुहोस् है, छन् भनेको 1000, खुबेक खुसिप कु भनेको 999 हो है। छन् गुबेक गुसिप गु है, छन् गुबेक गुसिप गु, छन् खुबेक खुसिप खु भन्दा चाहिँ अलिकति हामीलाई सजिलो लाग्छ, किनकि खु खु भन्दै पढेका हौँ है। यसले चाहिँ झुक्काउँदैन, नआत्तिनु, झुक्काउँदैन है। ल ठिक छ, राम्रो छ है, लक्ष्मीजीको पनि राम्रो छ। अब हामीले 2000लाई कसरी गर्ने त? हामीले हजारदेखि 1000देखि 1999सम्म हामीले हजारलाई प्लस मानेर गर्नुपर्ने भयो। अब 2000लाई हामीले हेर्नुहोस् त, 2000लाई हामी 2 इन्टु 1000 बनाएका थियौँ, 2 इन्टु 1000 2000 बनाएका थियौँ। 2 भनेको ई हो, 1000 भनेको छन हो, ई छन हुन गयो है। 200लाई हामीले कति बनाएका थियौँ? ई बेग बनाएका थियौँ है। अब ई छन भनेको चाहिँ 2000 रहेछ भनेर बुझ्नु पर्यो है। अब 2001लाई भन्नु पर्यो, एकजना माइक अन गर्नुहोस्, रमेशजी माइक अन गर्नुहोस् त।
हजुर सर।
ल 2001लाई भन्नुहोस् त हजुरले।
2001लाई सर।
हजुर।
यी छन्।
यी छन्।
के अरे यी छन् यी सिप यी।
इसिबी कसरी भन्नुहोस् त, कसरी इछन् इसिबी भयो भन्नुहोस् त। 2001 कसरी कसरी बनेको भन्नुहोस् त। 2000 प्लस 1 भएर 2001 भएको हो कि नै भन्नुहोस् त।
2001। दुई। हजुर हजुर।
2000लाई कति भन्छ?
2000लाई अब यी भनेको दुई भइहाल्यो, अनि छन् भनेको हजार।
इछन् भनेको 2000 होइन, अनि एकलाई कति भन्छ भन्नुहोस् त।
हजुर। एकलाई इल भयो।
अब के हुन गयो, जोड दिनुहोस् दुइटालाई।
सिबिल भयो।
सिभिल।
हजुर, यी के अरे छन् छन्।
हजुर।
छन् के अरे सरी, यी छन्, यी छन् दुई होइन, दुई, यी छन् भनेको 2000।
हजुर।
अनि अब एकलाई चाहिँ अब इल भइहाल्यो नि।
अब के हुन गयो?
यी के अरे यी छन् इल।
ल हेर्नुहोस् त, यी छ निल हुन गयो है। यो नमा जान्छ, यी छ निल हुन्छ है।
हजुर।
यी छ निल भनेको चाहिँ 2001 हुँदो रहेछ है।
हजुर।
ल ठिक छ, ल नआत्तिनु, ल ठिक छ है। अब 2500लाई हेर्नुहोस् त, अनुजीले माइक अन गर्नुहोस् त। हामीले 2000देखि 2999सम्म यसैलाई नै हामीले जोड्दै गर्नुपर्छ। ल अनुजीले माइक अन गर्नुहोस् त, जानुभयो तपाईँ गीताज्यू माइक अन गर्नुहोस् त।
हजुर सर।
ल हजुरले 2500लाई भन्नुहोस् त।
यी छन् ओफेक सर।
यी छन् ओबेक है। यी छन् भनेको 2000, यी छन् भनेको 2000 होइन, अनि ओबेक भनेको चाहिँ 500, इजन यी छन् ओबेक हुन गयो है।
हजुर। हजुर।
2500। ठिक छ, राम्रो छ है।
इज नोबेक हुन्छ सर उच्चारण।
यी छन् ओबेक हुन जान्छ है।
इछन ओबेक, हजुर हस्।
यी छन् ओबेक भन्दाखेरि फरक पर्छ, यी छन् ओबेक नै भनेर पढ्नुहोस्, किन अप्ठ्यारो गरेर पढ्ने होइन, बिस्तारै बिस्तारै है।
हजुर।
ल ठिक छ, माइक अन गर्नुहोस्। अनि कमल तामाङज्यू अब माइक अन गर्नुहोस् त।
हजुर नमस्ते सर।
नमस्ते। ल हजुर 2900लाई भन्नुहोस् त।
2900लाई
हजुर।
यी छन् खुफेक सर।
यी छन् खुफेक है। ल ठिक, राम्रो छ, यी छन् खुफेक। ल ठिक।
खुफेक।
अब हामीले मनिताजीले माइक अन गर्नुहोस् त।
हजुर सर नमस्ते।
नमस्ते। ल हजुर 3000लाई कसरी भन्नुहुन्छ भन्नुहोस् त।
सामछन्।
साम छन्, साम भनेको 3, छन् भनेको 1000 है। 3 इन्टु 1000 गरेर 3000 बनाएका थियौँ है। ल 3850लाई भन्नुहोस् त हजुरले अब।
3850लाई भनेपछि सामछन् सामछन् अनि फालफेक अनि ओ सिप।
ओसी भयो है। ल हेर्नुहोस् त, 3000 भनेको सामछन् भइहाल्यो, अनि 8 भनेको 100, 8 भनेको फाल, अनि 100 भनेको फेक, 50लाई ओसी, फाल फेक ओसी भयो है।
फाल।
हेर्नुहोस् त, सामछन् भनेको 3000, फालबेक ओसी भनेको तपाईँको 850, सामछन् फालबेक ओसी भन्नु पर्यो है। 3850। ठिक छ, राम्रो छ है। माइक अफ गर्नु होला अनि ह्यान्ड राइज लो गर्नु होला है। दिपकजीले माइक अन गर्नुहोस् त।
हजुर सर, आने हाँसेयो।
हजुरले 6000लाई भन्नुहोस् त। ल
युक छन्।
युग छन् है, युग भनेको 6, छन् भनेको 1000, युग छन् है।
हजुर। हजुर।
अनि 6440लाई भन्नुहोस् त हजुरले अब।
6440लाई सर।
6440, 6000 हो नि त होइन,
युक छन्, युक छन् सावेक सासिप।
हेर्नु है, युग छन् साबेक सासिब है। युग छन् भनेको 6000, साबेक सासिब भनेको 440, अनि युग छन् साबेक सासिब हुन गयो।
हजुर।
ल ठिक छ है।
अनि सर, यो हामीले युक भनेछौँ नि, अगाडि आउँदा युक अनि त्यो पछाडि आउँदाखेरि चाहिँ न्युक पनि भन्छ र?
हजुर। तपाईँको फाच्छिम अगाडि फाच्छिम आएको अवस्थामा चाहिँ त्यो फाच्छिम माथि गएर उच्चारण जान्छ है। अब न छ भने न्युक हुन गयो,
हामीलाई चाहिँ सरले यसको चाहिँ नियम छ, कसरी आयो के आयो भन्ने भन्दा नि यसको नियमै हो। पछाडि आउँदाखेरि चाहिँ तपाईँहरूले न्युक लेख्नु, युक होइन न्युक भन्नुभएको थियो कि।
न्युक भन्नुभएको थियो। कुनलाई न्युक भन्नुभएको थियो भन्नुहोस् त एउटा अक्षरलाई।
भनेको अब जस्तै 6 भन्दाखेरि चाहिँ युक हुने भयो सर।
हजुर
अनि 16मा चाहिँ यो आउँदाखेरि 16 अनि 26 36हरूमा आउँदाखेरि चाहिँ
हेर्नु, यो के हुन्छ भन्नुहुन्छ भने 16लाई चाहिँ सिप युग हो नि त होइन,
हजुर।
सिबयुग हुन्छ, सिबयुग है, सिबन्युग हुन्न कि सिबयुग हुन जान्छ है, किनकि ब माथि गएर उच्चारण हुन्छ, सिबयुग हुन्छ है, त्यसरी हुन्छ। फाच्छिमको चाहिँ माथि गएर उच्चारण हुन्छ भन्ने बुझ्नु होला है।
हस् सर। हुन्छ सर।
ल सिबयुग। अब न छ भने अब तपाईँले 26मा के हुन्छ, 26मा चाहिँ
इसिप युक युक।
ए सी युक हो नि त, यो ब चाहिँ माथि गएर उच्चारण हुन जान्छ है, इसिबिक हुन जान्छ है, इसिबिक न्युक होइन कि इसिबिक।
हजुर।
अब जुन अक्षर छ त्यो नै माथि गएर उच्चारण हुन जान्छ है, यसरी बुझ्नु होला।
हजुर, हुन्छ सर।
ल दिपकजीको भयो। अब 9000को, 9000 रेजुजी हजुरले भन्नुहोस् त 9000लाई।
खुछन।
छन् भनेको 9000 है, खु भनेको 9000लाई छन्, खु छन् भनेको 9000।
हजुर।
ल हजुर 9999लाई भन्नुहोस् त हजुरले।
खुछन, खुफेक, खुसिप,
हजुर खुपेक खुसिप
खु।
हो है, खुछन खुबेक खुसिप खु है। हामी यसरी पनि भन्न सकिन्छ है, खुछन खुबेक खुसिप खु भनेको 9999। ल ठिक छ है।
हस्, हुन्छ।
ल यसै गरी हामी त्यही अनुसारले अब हामीले 10,000लाई मान भन्दो रहेछौँ। हेर्नुहोस् 10,000लाई कति भन्दो रहेछौँ? मान भन्दो रहेछौँ। अब हेर्नुहोस् त 10,000लाई हामी मान भन्छौँ, हजारलाई हामीले छन् भन्यौँ, सयलाई फेक भन्यौँ, त्यही अनुसारले गर्नु पर्यो। अब हामीले अब 10,000देखि 49,999सम्म 10,000को स्थान मानेर गर्नुपर्छ। अब 10,000को स्थानमा छ भनेर हामीले हिसाब गर्नु पर्यो। जसरी 10,000 अनि 20,000, 30,000, 40,000लाई अगाडिको 2 निकाल्ने अनि 10,000, 10,000लाई मान भनेका थियौँ, यी मान भन्नु पर्यो। यी मान भनेको 20,000 हुन गयो भनेर बुझ्नुपर्छ है। त्यहाँसम्म बुझ्यो भने अब यो हामीले जान्नु पर्दैन है। यहाँबाट के गर्नुपर्छ, आफ्नै तरिकाले हामी हिसाब गरौँ। अब हामी यसलाई नहेरौँ, अब अगाडि बढौँ त। अब यहाँ बढौँ, हेर्नुहोस् अब हामी यहाँ बढ्नुपर्छ है। हामीले 10,000सम्म जान्यौँ, त्योभन्दा माथि हामी त्यसरी नगरौँ, अर्को तरिकाले गरौँ है। हेर्नुहोस् त, एक भनेको एक इल हो, दसलाई सिप भन्छ दसौँ स्थानमा भएकोलाई है, सय स्थानलाई फेक भन्छौँ, अनि हजार भनेको हजारौँ स्थानमा छन् भन्ने भयौँ, 10,000को स्थानमा मान भन्ने भयौँ है। दसौँ हजारको स्थानसम्म हामी जान्यौँ भने त्योभन्दा माथि हामीले अरू जान्नु खासै पर्दैन है। अनि लाखौँ स्थानमा शिवमान भन्ने भयौँ, अनि दसौँ लाखको स्थानमा फेकमान भन्ने भयौँ, अनि करोडौँ स्थानमा हामीले छनमान भन्ने भयौँ। अब एउटा कुरा के कुरा बुझ्नुपर्छ भनेपछि तपाईँहरूलाई म भन्छु, 150 भनेको यो कति हो? सबभन्दा लास्टको 0 भनेको यो कति स्थानमा हो? एक स्थानमा हो यो। अनि 5 भनेको 10 स्थानमा हो। यो लास्टको 100 भनेको सयौँ स्थानमा हो। अब हिसाब गरौँ त हामीले 150, 100 त भन्न मिल्दैन त, हामी 100लाई त हामी के भनेका छौँ? फेक भनेका छौँ। इल फेक त भनेका होइन नि त हामीले 100लाई, हो किन भन्नुहोस् त? 100लाई हामीले फेक भनेका छौँ। अनि 5 छ यहाँ, 5लाई लेख्नु पहिला ओ कति स्थानमा छ? दसौँ स्थानमा। जसलाई कति भन्छ? सिप भन्ने भयो। अनि लास्टमा कति छ? 0 छ, 0लाई लेख्नुपर्छ पर्दैन है। यसरी हामीले हिसाब गर्न सक्छौँ। हेर्नुहोस् त, फेक फेगो सिप हुन गयो। हेर्नुहोस् अलि पछाडि हेरौँ त, अब लेखिदिन्छु तपाईँहरूलाई, लेखेर भनिदिन्छु है। 250 है। अब हेर्नुहोस् त, सबभन्दा अगाडिको कति छ? यो 0 चाहिँ 0 स्थानमा छ, अनि यो चाहिँ दसौँ स्थानमा छ, 2 चाहिँ सयौँ स्थानमा छ। यसरी गर्नु पर्यो, हामीले हिसाब गर्नु पर्यो कि 2 कति स्थान, पहिला 2 लेख्नुहोस्, 2लाई हामीले ई भन्छौँ, अनि कति स्थानमा छ 2 भनेको सयौँ स्थानमा, सयलाई कति भनेका छौँ माथि हेर्नुहोस् त, हामीले फेक भनेका छौँ। अब बेग हुन गयो। अनि कति छ फेरि बाँकी? 5 छ, 5लाई ओ लेख्नु पर्यो। कति स्थानमा छ? दसौँ स्थानमा। 10लाई कति लेख्नु पर्यो? माथि हेर्नुहोस् त, दसौँ स्थानमा हामीले सिप भनेका छौँ, फेक ओ सिप। 0लाई लेख्नुपर्छ त पर्दैन है, 0लाई लेख्नु पर्दैन भनेर बुझ्नु होला। यसरी हामीले हिसाब गर्ने भयौँ। यो हिसाब पनि भयो। हेर्नुहोस् त, सरी 2000 रहेछ, 200 2000 रहेछ है, माफ गर्नु होला, 2000 रहेछ, म 200 हिसाब गरेर आएको छु है। ल फेरि हिसाब गरिदिउँ त, 2000 छ। 2000 भनेको हेर्नुहोस् त, 2500। सबभन्दा अगाडि अङ्क लेख्नु पर्यो हामीले, 2000 हो नि त, 2 एकपल्ट यसरी भनिदिन्छु है, पहिला यसरी भनिदिन्छु, त्यसरी बुझ्नु तपाईँले बुझ्नुहुन्छ। हेर्नुहोस् है, यो 2500 भनेको त 2500 हो नि त होइन? कति स्थानमा छ यो? 1, 10, 100, 1000, 2 भनेको 1000, 5 भनेको 100 अनि 0 0 भइहाल्यो। यसरी बुझ्नु पर्यो हामीले। अब कसरी गर्नुहुन्छ भनेपछि हेर्नुलाई, 2 छन् 2000 अनि 5 5 भनेको ओ फेक, 0 0लाई हामीले लेख्नु परेन। हेर्नुहोस् त, यी छन् फा ओ फेक के हुन गयो? यी छन् ओ फेक हुन गयो भनेर बुझ्नु पर्यो। हेर्नुहोस् त, यी छन् ओ बेक है, यी छन् ओ बेक, यी छन् ओ बेक भन्नुलाई। अब अर्को हेर्नु त, यहाँ कति स्थानमा छ हेर्नुहोस् त, यो 1, यो 8, 10, 6, 100, 5 हजार, 5 चाहिँ 50,000। अब के भन्नु पर्यो? 5लाई ओ 10,000 हो नि त, 50,000 भनेको मान, 5 भनेको हजारमा छ, ओ छन्, युग भनेको त्यो 100मा छ, युग फेक फाल भनेको छ 10मा छ होइन, फाल सिप जिरोलाई हामीले लेख्नु परेन। यसरी हामीले पनि गर्न सक्ने भयौँ। अर्को तरिका के छ भन्नुहुन्छ भने, के कुरा बुझ्नुहुन्छ भने तपाईँले चाहिँ अब हामीले ठुलो अङ्क बुझ्ने बेला चाहिँ यसरी चारवटा अङ्क भयो भने तपाईँले चारवटा अङ्कको यो साइडमा तपाईँले कमा गर्नुहुन्छ। यो कमा भनेको चाहिँ हामीले मान हो भनेर बुझ्नुपर्छ हामीले। अब यहाँ पछाडि अङ्क हुनसक्छ, एउटा अङ्क। अब यहाँबाट फेरि सुरुवात गर्नुपर्छ अङ्क, हामीले हिसाब गर्न सुरु गर्नुपर्छ है। 1, 10, 100, 1000, हजारको पछाडि कमा गर्नुहोस्। यो कमालाई हामीले मान भन्नुपर्छ। फेरि यहाँबाट सुरु हुन्छ, यहाँ 1, 10, 100 हुने भयो, हजार हुने भयो। यहाँ फेरि कमा गर्नुहोस्, यहाँ कमालाई चाहिँ हामी अग भन्छौँ। यति धेरै अङ्क लेख्नु पर्दैन, थोरै हामीले बुझ्दा पनि हुन्छ है। फेरि भनिदिन्छु हेर्नुहोस् त, अङ्क गर्नु 1, 10, 100, 1000, हजारमा कमा गर्नु पर्यो हामीले। नेपाली भाषामा, नेपालीमा 100मा कमा गर्छौँ, यहाँ चाहिँ हजारमा गर्छ। यो कमा गरेको ठाउँलाई हामी के भन्नुपर्छ? मान भन्नुपर्छ। अब कमाको ठाउँमा हामीले मान लेख्नु पर्यो। अब यतातिर अरू अङ्क छ भनेपछि हामीले यहाँबाट फेरि 1, 10, 100 गर्नु पर्यो। के गर्नु पर्यो? 1, 10, 100। पहिला हामीले यसलाई यहाँ बिचमा कमा थप्नु पर्यो, यसलाई मान भन्नु पर्यो। अब बुझ्नु पर्यो यहाँबाट फेरि 1, 10, 100 रहेछ भनेको मतलब इक्जाम्पल तपाईँलाई भनिदिन्छु, 5 भयो, लेखेरै भनिदिन्छु है, यो टाइपिङ गरेरै भनिदिन्छु है। मानौ 3 5 6 2 4 1 भयो। हामीले के भनेका छौँ? 1, 10, 100, 1000, यो स्थानमा हामीले कमा गर्नुपर्छ, कमा गर्नुपर्छ। यो कमा भनेको कति रहेछ? मान रहेछ, मान बुझ्नु पर्यो। अब फेरि यहाँबाट फेरि हिसाब हुन्छ, 1 10 हुन्छ। तर वास्तवमा कति अङ्क भन्नुहोस् त? 1 10 100 1000 10,000 लाख, 5,52,687 हो किन भन्नुहोस् त? हो नि त, 5 लाख है, 5,52,687 हो नि त। तर हामीले कोरियन भाषामा कसरी गर्नुपर्छ भन्नुहुन्छ भने एउटा अङ्क, दुईटा अङ्क, तिनवटा अङ्क, चारवटा अङ्कको यता साइडमा चाहिँ हामीले कमा गर्नु पर्यो। कमा गरेपछि यो चाहिँ 1 10 100 1000 हुन्छ, अनि कमा फेरि कमा पछाडि फेरि 1 10 हुन जान्छ। के हुन गयो? 1 10 हुन गयो। यसको मतलब यहाँ 55 हुन गयो भनेर बुझ्नु पर्यो। 55 अनि कमा भनेको मान अनि 2687 गर्नु पर्यो हामीले। कति गर्नु पर्यो हेर्नुहोस् त, 55लाई हामी कति भन्छौँ भन्नुहोस् त? ओ सिप ओ भनेको 55, अनि बिचमा कमा छ नि, कमा नलेखेर अब हामी कमाको ठाउँमा के लेख्नु पर्यो? मान लेख्नु पर्यो। अनि के छ यता हेर्नुहोस् त, 2687, 2000 भनेको यी हजार भनेको छन्, 6 भनेको कति हो भन्नुहोस् त? यो 100 भनेको बेग अनि 87 भनेको 8 हैन। 8लाई कति भन्छ भन्नुहोस् त? फाल अनि 7लाई छिल हुन गयो। हेर्नुहोस्, यसरी भन्नु पर्यो। ओसिप ओमान, ओसिप ओमान यी छन् युबेक फाल्सिप छिल भन्नु पर्यो हामीले। यसरी हामीले हिसाब गर्न सक्नु पर्यो अब है। चारवटा अङ्क पछाडि हामीले मान कमा राख्ने, कमालाई मान लेख्ने, फेरि हामी एक दश हिसाब गर्नु पर्यो, 55 भन्नु पर्यो, 55 अनि मान अनि 2687 यसरी हिसाब गर्नुपर्छ है। किनकि हामीले 2000 भनेको त हेर्नुहोस् त 2 फेक 6, 2 छन् 6 फेक 8 सिप छिल हो नि त यो त होइन। यसरी हामीले हिसाब गर्न सक्छौँ है। अब हेर्नुहोस् त यो के हुन गयो। एकजना माइक अन गर्नुहोस् त, दिपकजी माइक अन गर्नुहोस् त, दिपकजी।
हजुर सर।
ल हजुरले कति भन्नु पर्यो भनेपछि त्यही अङ्क लेखिदिएँ है मैले, 5 5 6 8 0। ल भन्नुहोस् त, यसो कमा कहाँ हुन्छ भन्नुहोस् त तपाईँले अब।
यो 5 पछि हुन्छ सर।
5 पछि होइन, अनि 5 6 8 0 हुन गयो है।
यो हजुर 5 कमा अनि त्यसपछि 5 6 8 0।
अब कसरी हिसाब गर्नु पर्यो भन्नुहोस् त हामीले अब।
ल अब ओ मान।
ओ मान, मान किन कसरी आयो भन्नुहोस् त, हामी कमाको ठाउँ मान होइन।
मान। मान अब त्यहाँ कमाको ठाउँमा मान हुने भयो।
हजुर, ओ मान अनि 5680 भन्नु पर्यो होइन।
ओ ओ ओ छन्।
ओ छन्
युकसिप ए युकफेक।
छ युक
युकफेक फालसेप।
युक फेक
फालसेप।
फाल सिप है। ल ठिक छ। ओ मान युक फेक फाल, ओ मान ओ छन् युक फेक फाल सिप हुन गयो है। ल ठिक छ है। ल माइक अफ गर्नु होला। अब अर्को पालो आउँछ है। ल हेर्नुहोस् त, ओ मान ओ छन् युक फेक फाल सिप। हेर्नुहोस् त, अगाडि 5 मात्रै भन्नु पर्यो, ओ भन्नु पर्यो होइन, ओ अनि कमा ठाउँ मान लेख्यौँ अनि 5680। हेर्नुहोस् त, 5000 हजार छन् भइहाल्यो, यो फेक भइहाल्यो, फाल सिप भयो, 0 हामीले लेखेनौँ है। यसरी हामीले हिसाब गर्न सक्ने भयौँ। अब 5 5 हेर्नुहोस् त, 1 10 100 हजार 10,000 लाख 55,59,100 छ। अब हामीले चारवटा कमा हेर्नुहोस् त, 1 10 100 हजार है, कमा अनि 55, 55 अनि कमा ठाउँमा मान 5900 हामीले हिसाब गर्नु पर्यो। ल एकजनाले माइक अन गर्नुहोस्, आरबजीले माइक अन गर्नुहोस् त।
हजुर सर नमस्कार।
नमस्ते। हजुरले अब कति भन्नु पर्यो भनेपछि 55 5 900 55 1 10 100 हजार 10,000 लाख 5,55,900लाई कमा कहाँ राख्नु पर्यो भन्नुहोस् त। अब तपाईँले अब चारवटा अङ्कको
5 5 पछि राख्नुपर्छ सर।
ल अब कसरी हिसाब गर्ने भन्नुहोस् तपाईँले अब।
ओसिप ओसिप ओमान।
ओसिप
ओमान।
मान।
ओछन।
ओ छन्।
टुबेक।
कु बेक हुनुभयो।
बेक।
ल ठिक छ है। ओसिप ओमान कुछन्, ओसिप ओमान ओछन् भेक।
ओमान ओछन टुबेक।
ल ठिक छ है। अनि कसको पालो आउँछ अब? अब हामी हेर्नुहोस् त, यति धेरै अङ्क छ हेर्नुहोस् त, 1 10 100 हजार 10,000 लाख 10 लाख भनेको 50 लाख भन्ने अङ्क हामी हिसाब गर्दैछौँ। हेर्नुहोस्, 50 लाख हो नि त वास्तवमा नेपाली भाषामा, तर कोरियन भाषामा चाहिँ 50 लाख होइन। यो कति हो भन्नुहुन्छ भने एउटा दुईटा तिनवटा चारवटा जिरो पछि कमा राख्ने अनि 1 10 100 भनेको 500 मान हो भन्ने कुरा बुझ्नु पर्यो। 500 मान रहेछ भन्ने कुरा बुझ्नु पर्यो। हामी नेपाली भाषामा 50 लाख भन्छौँ, तर कोरियन भाषामा चाहिँ यो कमाले मान राख्यो भने फेरि 1 10 100 हुन्छ, 500 मान, 500 मान हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो।
अब हेर्नुहोस् त, 500लाई हामीले कति भनेका छौँ? ओबेक भनेका छौँ। अनि यो कमाको ठाउँमा मान राख्यौँ, ओबेक मान भनेको कति रहेछ? 50 लाख रहेछ भनेर बुझ्नु पर्यो है। कति सजिलो हेर्नुहोस्, 0 0 हामीले लेख्नु परेन है। अब यो अङ्क भन्नुहोस् एकजनाले, दक्षिणा साईज्यू भन्नुहोस् त हजुरले।
हुन्छ।
ल भन्नुहोस् त, कति भन्नुहोस् त।
फाल फाल्बे खुसी ओमान।
फालबेक सी ओमान।
थिल्छन्।
छिल्छन्।
छिल्छन् साबेक।
साबेक।
ओ सिपखु।
ओ सिप, ओ सिप कति भन्नुभयो? खु भन्नुभयो?
खु, खु होइन, यु।
यो तपाईँले जे भन्नु म त्यही लेखिरहेको छु है। के भयो? आ एक दस सय हजार 10,000 लाख 10 लाख, यो भनेको 89,57,456 हो नेपाली भाषामा। तर कोरियन भाषामा कति हो भन्नुहोस् त? यो 895 मान 7,456 हो है। भनेको 895लाई पहिला हामी लेख्नु पर्यो, फालफेक खुसी बो लेख्नु पर्यो, फालफेक खुसी बो लेख्नु पर्यो है। अनि कमौठामा हामीले मान राख्यौँ होइन, मान राख्यौँ। 7,456लाई छिल छन् साबेक ओसिप
त्यसलाई मेटाउन सर।
ओसिप युग हुन गयो है। ओसिबियुग हुन, ओसिबियुग भन्नुलाई ओसिबियुग हुन गयो भनेर बुझ्नु पर्यो। ल जान्नु भएको रहेछ, ल ठिक लाग्यो, खुसी लाग्यो है। ल ठिक छ है। अब दिनेश हजुरले माइक अन गर्नुहोस् त।
हजुर सर।
ल हजुरले अन्तिमको भन्नुहोस् त। अब हजुरले
6 9 3 4 7 5 6। यो ओ मान।
म जे भन्नु त्यही लेख्छु है।
हजुर।
ओ मान।
यो ओ छन् सर।
फेरि भन्नुहोस्, ओ छन्।
ओ छन्।
भन्नुहोस्।
युग पेक।
युग फेक भन्नुभयो।
हजुर।
युग फेक।
खुसिप।
कुसिप।
खुसिप सा।
सा।
साम साम सर साम।
साम।
मान।
मान।
सा छन्।
सा छन्।
युग फेक ओ सिप।
सा छन् भन्नुभयो होइन? अरू त्यसपछि
छिल फेक।
छिल बेक।
ओ सिप।
ओ सिप।
युक।
यो ल ठिक छ। हजुरले माइक अफ गर्नुहोस् त, म अर्को सोध्छु मिलेको नै। विमल सानुज्यू हजुरले हेर्नुहोस् त, मिलाएको छ कि हेर्नुहोस् त एकपटक।
सर एकचोटि हेरौँ त, यहाँ छेल्यो। ओ छन्।
ओ छन्।
यो बेक।
बेक।
खुसिप।
खुसिप।
सामान।
सम्मान।
अनि साछन् छिल बेक ओसिप युक। ठिक छ सर।
ल ल ठिक छ है, दिनेशजीको ठिक छ है। ल अब हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने यही हो। अब तपाईँहरू अब सबैले ह्यान्ड राइज नगर्नुहोस्, हात झार्नु होला। नजानेको सोध्नु, नजानेकोले मात्रै ह्यान्ड राइज गर्नु सबै है। सबैले हात झार्नुहोस्।
नजानेकोले चाहिँ गर्नु होला है। ल ठिक छ। अब के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भने हामीले चारवटा अङ्कमा कमा लगाइसकेपछि, माइक अफ गर्नुलाई है, चारवटा अङ्कमा कमा लगाइसकेपछि हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने यो माथिको चार्ट हेर्नुहोस् त, 1 10 100 होइन, 1 10 100 1000 10,000, हजारसम्म जाने पनि भयो कि हामीले, किनकि कमालाई हामी 10,000 भनेका छौँ है। योभन्दा माथि अङ्क जान्नु पर्दैन, योभन्दा माथि फेरि चारवटा अङ्क पछाडि यो कमा गर्नुपर्छ, फेरि यसमा हामीले अग गर्नुपर्छ, यसमा अग गर्नुपर्छ। योभन्दा माथिको अङ्क हामीलाई आवश्यक पनि छैन है, यतिको जान्दा भइहाल्छ। यति कुरा बुझ्नु पर्यो। हामीले चारवटा अङ्क हेर्ने अनि कमा राख्ने, फेरि 1 10 सुरु हुन्छ, 1 10 100 1000 सुरु हुन्छ, फेरि कमा राख्ने, फेरि यहाँ अग लेख्ने, फेरि 1 10 100 1000 हुन्छ, फेरि एक कमा हुन्छ। यति धेरै अङ्क त हुँदैन नि होइन। यति धेरै अङ्क जान्नको लागि त कि विनोद चौधरी बन्नु पर्यो पैसा गर्नको लागि होइन, नत्र हामीलाई त आवश्यक पर्दैन। हामीलाई धेरै भनेको त तपाईँको 50 लाखसम्म जाने पुगिहाल्छ है। त्यही पनि इक्जाममा 50 लाखसम्म आउँदैन, त्यो कोरियामा साहुले तलब अलिक कम दियो कि भन्ने हिसाब गर्नको लागि चाहिँ चाहिन्छ है, त्यति मात्र हो है। यसरी बुझ्नु होला। चारवटा अङ्क पछाडि कमा लगाउने, कमा भनेको के हो? मान हो भन्ने बुझ्नु होला। फेरि 1 10 सुरु हुन्छ, 1 10 100 1000 भनेको 5693 मान 4756 हो भनेर बुझ्नु होला। अब तपाईँलाई गाह्रो लाग्यो भने कसरी गर्नु होला भनेपछि है, पहिला यो बिचकोलाई मान भनेका छौँ हामीले। अब कति हेर्नुहोस् त, 1 10 100 1000 छ भनेको 5 भनेको कति स्थानमा छ? हजारौँ स्थानमा छ। पहिला 5 भनेको ओ लेख्नुहोस्, अनि हजार भनेको कति रहेछ? माथि हेर्नुहोस्, हजार भनेको छन्, त्यसपछि के लेख्नुहोस्? छन् लेख्नुहोस् है। म लेख्न अलिकति गाह्रो माउसबाट म लेखिदिन्छु है। पहिला 5 लेख्नुहोस्, 5 भनेको हो कति स्थानमा छ? हजार, हजारलाई छन् भन्नुहोस्। अनि युग लेख्नुहोस्, यो कति स्थानमा छ भन्नुहोस् त? 100 स्थानमा छ, किनकि 1 10 100 हो नि त छ भनेको। युग लेख्नुहोस् अनि 100 भनेको फेक लेख्नुहोस्। अनि खु भनेको 9 लेख्नुहोस्, कति स्थानमा छ? 1 10, दसौँ स्थानमा छ नि त, शिव लेख्नुहोस्, खु अनि शिव लेख्नुहोस्। अनि 3 भनेको एकौँ स्थानमा हो, एकौँ स्थानमा भए 3 लेख्नुहोस्। हामीले एकौँ स्थानलाई हामी लेख्नु पर्दैन, अन्तिमको हामीले एक स्थानलाई लेख्नु पर्दैन भनेर बुझ्नु होला है। अनि यहाँबाट फेरि अब के गर्ने, यहाँनिर बिचमा मान राख्ने, कमाको ठाउँमा मान राख्ने है। अनि 4756 छ, 1 10 100 1000 छ, 4 भनेको कतिमा छ? 6000मा छ, 4 छन्। अनि 7 कति स्थानमा छ? 100 स्थानमा, 7 भनेको छिल बेग। अनि 5 भनेको कति छ? दसौँ स्थानमा छ, 5 भनेको हो सिप, लास्टको युग होइन, युग भनेको युग मात्र लेख्ने अनि लास्टमा एकलाई चाहिँ लेख्नु पर्दैन है। यति भयो भने पुग्यो। हेर्नुहोस् है, के गर्नै पर्दैन। माथिको 4 जान्नुहोस्, 6 हजारसम्म जान्नुहोस्, हजारसम्म जान्नुभयो भने तपाईँहरूले नम्बर हेर्नुहोस् है, कुन कुन नम्बर छ त्यो नम्बर बुझ्नु पर्यो। मानौ 2 3 6 8 भयो भने यो कति हो? 2368 हो। यो भनेको 1, यो भनेको 10, यो भनेको 100, यो भनेको 1000 भनेको अगाडिको अङ्क भनेको ई हो, 2 भनेको ई, अनि के लेख्ने? छन्। 3 भनेको साम है, अनि कति स्थानमा? 100, फेगो स्थानमा हो नि त, फेक लेख्नुहोस्। अनि 6 लेख्नु पर्यो, फेरि 6 को पाला आयो, युग लेख्नुहोस् है। त्यो मैले भनेको छु ल, लेखेको चाहिँ नहेर्नु है, त्यो लेखेको हेरेर बुझिँदैन। अनि सिप लेख्नुहोस्, सिप लेख्नुहोस् है, लास्टको फाल, किनकि एको स्थानलाई हामी लेख्नु पर्दैन। यसै गरी हामीले हिसाब गऱ्यौँ भने केही पनि गाह्रो छैन है। नबुझी साथीले ह्यान्ड गर्नुहोस् त। रमेशज्यू केही छ नबुझेको भन्नुहोस् त।
छैन सर, बुझेको अघिकै भयो भनेर।
ल हजुर झार्नु होला है। सीताज्यू नबुझेको केही छ भन्नुहोस् त, नबुझेको मात्रै ह्यान्ड गर्नुहोस् है। सीताज्यू केही छ भन्नुहोस् नबुझेको। दक्षिणाज्यू केही छ नबुझेको भन्नुहोस् त।
सर।
हजुर।
मलाई 1110।
ल भन्नु ल, अब आफूलाई कन्फ्युज लागे नम्बर भन्नु होला है।
हजुर, 1110।
1110,
फेरि नि 1110।
1110। कमा कहाँ हुन्छ भन्नुहोस् त? 1, 10, 100, 1000, यहाँ कमा हुने भयो है।
सर त्यहाँ हुन्छ कमा? यता हुँदैन?
चारवटा अङ्क
तिनवटाको होइन?
होइन, नेपाली भाषामा तिनवटा, कोरियन भाषामा चारवटा है। किनकि हेर्नुहोस् त, हामीले मान भनेको कति गरेका थियौँ? यो एक, यो भनेको सिप, यो भनेको फेक, यो भनेको छन्, यो भनेको त मान। यहाँबाट मान हुन्छ है। हजार, 1000 हो नि त, यो 1110 हो नि त, पछाडि बल्ल मान हुन्छ है।
हजुर।
यो कति हो भन्नुहुन्छ भने अब कमा भनेको मान हो। अब यहाँ कति हुने भयो? 1, 10, 100, 1000। यो भनेको कति हो भन्नुहोस् त? 1110 हो कि नै भन्नुहोस् त अगाडिको है।
हजुर। हजुर।
कति भन्नु? 1000 भने कति हो भन्नुहोस् त?
छन्।
छन्, एक सयलाई
फेक।
फेक, 10लाई
सिप।
सिप, अनि कमालाई
मान।
मान, अनि फेरि 1110 हो किन भन्नुहोस् त?
फेरि नि छन् फेक सिप।
छन्, फेक, सिप, त्यही नै भयो हेर्नुहोस् है। कहिले पनि
सर यसलाई चाहिँ इल छन् हुँदैन?
हुँदैन, किनकि हामीले हजारलाई छन् भनेका छौँ, हजारलाई हामी इल्छन् भनेका छौँ त छैन। एक सयलाई एक सय, सय भनेको एक सय त हो, तर हामी सयलाई हामी आफैले फेक भनेका हौँ किन भन्नुहोस् त? यो भनेको कति हो भन्नुहोस् त? यो भनेको छन् हो कि नै
हजुर। छन्।
हो?
छन्।
अनि यो भनेको कति हो भन्नुहोस् त? फेक हो किन भन्नुहोस् त?
हजुर।
यसलाई हामीले इल फेक भनेका छौँ र छैनौँ, इल फेक भनेका छैनौँ नि त, फेक मात्रै भनेका छौँ है, त्यही भएर है।
छैन। ए बुझेँ सर।
हजुर, ल अरू नबुझ्ने साथी कोही हुनुहुन्छ भन्नुहोस् त? ह्यान्ड राइज गर्नु होला है नबुझेकोले। भोलिको लागि होमवर्क दिन्छु म फेरि, नजान्नुलाई बाहिर है। भोलिको लागि इम्पोर्टेन्ट हो। जितुजी भन्नुहोस् त, जितुजीले।
हेलो सर, नमस्ते।
नमस्ते, ल भन्नुहोस् त हजुरले केही छ?
यो चारवटा आठवटा अङ्क नौवटा अङ्कको एउटा देखाइदिनु सर त्यो।
ल अङ्क भन्नुहोस् तपाईँ आफै भन्नुहोस् त।
नौवटाको सर।
अङ्क हजुरले भन्नुहोस् त।
5 4
5 4
6
एकैछिन है, 5 4 6
8 9
8 9
5 4 9
5 4 9
5।
5। कतिवटा अङ्क भयो हेर्नुहोस् त।
नौवटा।
अब कमा कहाँ आउँछ भन्नुहोस् त? हामी यहाँ कमा कहाँ राख्नु पर्यो?
चारवटा अगाडि।
ठ्याक्क यहाँ राख्नु पर्यो होइन?
हजुर।
फेरि चारवटा हेर्ने, हेर्नुहोस् यसरी हेर्नुहोस्, ठ्याक्क यहाँ राख्नु पर्यो।
हजुर। हजुर।
अगाडिको कमा भनेको अग हो, पछाडिको कमा भनेको मान हो है।
हो। त्यो अगाडिको, हजुर, अगाडिको के राख्नु सर?
अगाडि अग,
अक भन्नुभयो?
अग, अग, अग राख्नु पर्यो है।
त्यति मात्रै नआएको सर मलाई, त्यो अक हो कि के हो, कन्फ्युज भयो कि त्यो।
ल अग, अब के हुन्छ अब हिसाब गर्नुहोस् त, भन्नुहोस् त। अब 5 अग भयो नि त होइन?
हो सर। ओ अक।
ओ अग अनि 4689 मान होइन?
सा। हजुर, सा छन्।
सा
छान सा छन्।
छन्,
युक।
छलाई हामी कति भन्नु पर्यो? युग भन्नु पर्यो, अनि सय फेक भन्नु पर्यो, अनि 8लाई कति भन्नु पर्यो?
युक। हजुर। हजुर, युक फेक।
फाल भन्नु पर्यो होइन?
फालसिपको।
फाल
सिपको खु।
अनि मान हुने भयो है।
मान। ओ ओछान।
आउँदैन यसमा है। ल त्यसपछि
ओ छान।
ओ छन्
सा साफेक।
सा बेक
खु सिप ओ।
खु सिप खु सिप ओ।
सिप ओ ओ।
ल हेर्नुहोस् त, त्यही नै हो। सा छन् है,
त्यो अगाडि मात्रै हो सर, मलाई त्यो न एउटा अङ्क अक राख्ने र मान राख्ने कन्फ्युज भयो।
ओ अग है, ओ अग सा छन् इबेक फालसिप खुमान ओ छन् साबेक खुसिब हो है। हेर्दाखेरि त गाह्रो जस्तो देखिन्छ, तर वास्तवमा गाह्रो छैन है। यो सजिलो छ हेर्नुहोस् त। पहिला हामीले के गर्नु पर्यो?
सजिलै छ सर, खालि अक र मानमा मात्रै फरक हो।
5 भनेको ओ भइहाल्यो, त्यसपछि अग भइहाल्यो होइन, त्यसपछि अग भइहाल्यो, अब के गर्नु पर्यो? 4689 मान हो। चारलाई कति भन्नु पर्यो? चारलाई साप भन्नु पर्यो, हजारलाई कति? छन् भन्नु पर्यो, किनकि हजारको स्थानमा हो नि त। युग छलाई युग भन्नु पर्यो, कति स्थानमा छ? 100 स्थानमा छ, त्यसलाई फेक भन्नु पर्यो। अनि 8 छ, 8 लेख्नु पर्यो, 4 लेख्नु पर्यो, दसौँ स्थानमा भएर सिप भन्नु पर्यो।
यो फाल्सिफु। फाल्सिफु।
यसै गरी हामीले गर्न सक्छौँ है। ल ठिक छ, ल राम्रो छ है।
हस् सर, thank you sir.